यो हप्ता हुने इस्लाम माखाचेभ भर्सेस इयान ग्यारीको फाइटमा इयान ग्यारीले अपसेट क्रिएट गर्न सक्लान् त? यसको सर्ट एन्सर चाहिँ चान्स अलिक कमै छ, बट थाहा भएकै कुरा हो, back to back biggest upset भइरहेछन् युएफसीमा। यो मेरो प्रेडिक्सन चाहिँ होइन, बट फाइटमा जहिले नि चान्स हुने भएकोले गर्दा इयानले कसरी जित्न सक्लान् त भन्ने विषयमा यो भिडियो हो। स्टार्ट गरौँ है त। पहिले छोटकरीमा दुवै फाइटरलाई बुझौँ कसरी फाइट गर्छन् भनेर। इस्लाम माखाचेभको कुरा गर्दा चाहिँ उनले फाइटमा टेकडाउन, ग्राउन्ड कन्ट्रोल गरेर फाइट मस्टली जित्छन्। प्लस स्ट्राइकिङ पनि एकदम इम्प्रुभ भइसक्यो। जेडिएमको अगेन्स्टमा त्यति धेरै देखिएन स्ट्राइकिङ, बट डस्टिन पोरियरको फाइट हेरौँ। डस्टिनलाई लास्टै कन्फ्युज बनाइदिएका थिए। स्ट्राइकिङ गर्छन् वा लेभल चेन्ज गरेर टेकडाउन गर्छन् भन्ने विषयमा कन्फ्युज देखिन्थे डस्टिन। यो फाइटमा नि यस्तै हुने चान्स छ। इस्लामले आफूलाई जेडिएमसँगको फाइट मन नपरेको र यसमा चाहिँ इन्टरटेन गराउने भनेका छन्। अनि यही कुराले इयान ग्यारीलाई चाहिँ बेनिफिट हुनसक्छ। ग्यारीको बराबर इफेक्टिभ स्ट्राइकिङ इस्लामले गर्न सक्दैनन् जस्तो लाग्छ। एन्ड ग्यारीले grappling and takedown defense improve गरे पनि इस्लामको लेभलमा पक्कै छैनन्। सो यो फाइटमा चाहिँ गेम प्लान आफ्नोतिर आएमा इयानलाई अलि सजिलो हुनेछ। जेडिएम जस्तो एन्सरलेस चाहिँ हुँदैनन् जस्तो लाग्छ। इन्टरटेन बनाउने भनेर वानली स्ट्राइकिङ त पक्कै गर्ने छैनन् इस्लामले। उनले केजमा कन्ट्रोल गरेर टेकडाउन एटेम्प गर्ने हुनसक्छ यो फाइटमा, किनकि इयानले मिडल केजमा नै टेकडाउन सुट गर्न दिन्छन् जस्तो लाग्दैन। उनले आफ्नो रिच एडभान्टेजको पक्कै प्रयोग गर्नेछन्। बेलालको फाइटमा देखिएकै हो, टेकडाउन न्युट्रलाइज गरिदिएका थिए। बट फेरि बेलाललाई इस्लामसँग कम्पेयर गर्न त मिलेन, राइट? बट यस्तै अन्डर एस्टिमेट गरेमा फाइटरले फाइट जित्ने हुन्। इयान ग्यारीले यो फाइट जित्न सक्दो प्रयास त गर्नेछन्, सँगै उनीसँग केही एडभान्टेज नै छन् यो फाइटमा, जसले गर्दा फाइट अपसेट हुन नि सक्छ। के के एडभान्टेज छन् त भन्दा चाहिँ नम्बर वानमा थाहा भएकै हो, रिच एडभान्टेज। ग्यारीसँग रिच एन्ड हाइट दुवैमा क्लियर एडभान्टेज छ। यदि ग्यारीले ज्याब एकदम स्ट्राइकिङ मिक्स गरेर, अब्लिक किक प्रयोग गरेर माकाचेभलाई टाढा राख्न सक्यो भने माकाचेभलाई क्लिन इन्ट्री पाउन गाह्रो हुनेछ, किनकि माकाचेभले इफेक्टिभ टेकडाउन सुट गर्न पहिले डिस्टेन्स क्लोज गर्नुपर्नेछ। यदि इयान ग्यारीले त्यो रेन्ज नै कन्ट्रोल गर्यो भने सोचौँ न, इस्लाम कति फ्रस्ट्रेट होलान्। इयानको यो एउटा स्टाइल पनि हो, आफ्नो क्लोज रेन्जमा नै आउन नदिएर अपोनेन्टलाई फ्रस्ट्रेट गरिदिने। त्यो भएर उनको फाइटमा त्यति फिनिस आउँदैन। अझ इस्लामलाई यो फाइट इन्ट्रेस्टिङ बनाउने प्रेसर छ। क्लोज रेन्जमा आउन साथ पुस किक, ब्याम। सोचौँ न, रिच एडभान्टेजले धेरै म्याटर गर्छ। रिच मात्र भएर भन्नु खोजेको होइन, रिच प्लस स्किलको कम्बो बबाल देखिन्छ। सर्ट फाइटरसँग स्पिडको एडभान्टेज हुन्छ, बट पकेट रेन्जमा जानु अगाडि नै पुस किक, ज्याब परेमा रिदम पुरै बिग्रिन्छ। त्यस्तै नम्बर 2, टेकडाउन डिफेन्स। इयान ग्यारीले आफ्नो टेकडाउन डिफेन्स लास्ट इम्प्रुभ गरेका छन् भने नि अघि, राइट? बेलालसँगको फाइटमा कस्तो मस्त टेकडाउन डिफेन्स गरे। एमभिपीसँगको फाइटमा त झन् आफैले पुरै ग्राउन्ड कन्ट्रोल गरिदिएका थिए। तर समस्या भनेको चाहिँ जस्ट एउटा टेकडाउन डिफेन्स गरेर त काम भएन। इस्लाम लगातार चेन रेस्लिङ गर्छन्, यसलाई रोक्न गाह्रो हुनेछ। इयान ग्यारीसँग केही एन्सर हुनसक्छ त? हुन नि सक्छ, राइट? तर यदि फर्स्ट राउन्ड मात्रै इयान ग्यारीले टेकडाउन डिफेन्स गरिदियो भने त्यसपछि फाइट जस्ट फिजिकल हुने छैन, इगोमा चेन्ज नै हुनसक्छ। आफ्नो स्किल जेमा स्ट्रङ छ, त्यही फर्स्ट राउन्डमा नै डिफेन्स गरिदियो भने त अफकोर्स इगोमा त चेन्ज हुन्छ नै। अनि त्यसले गर्दा माखाचेभ चाहिँ पकेट रेन्जमा गएर फाइटलाई जस्ट स्ट्यान्डमा राख्न नि सक्छन्। खामजातको फाइट हेरौँ न, त्यहाँ पनि त्यस्तै भयो। सेकेन्ड राउन्डमा सन स्ट्रिकल्यान्डले टेक डाउन गरिदिनाले थर्ड राउन्डबाट सन स्ट्रिकल्यान्डकै बेस्ट वेपन ज्याब एन्ड टिपबाट अफेन्ड भएर म नि स्ट्राइकिङमा बेटर छु भनेर देखाउन खोजेको जस्तो देखिन्थे खामजात, जसले गर्दा हार्न पर्यो। फाइट भनेको फिजिकल मात्र हुन्छ भन्ने सोचेर हुँदैन। एक राम्रो पन्च फेसमा खाएपछि फाइट इगोमा नि चेन्ज हुन्छ। बट त्यही हो गाइज, इस्लाम बहुत एक्सपिरियन्स फाइटर हुन् र खामजात चिमाएभ जस्तो फाइटलाई इगोको रूपमा लिन्छन् जस्तो लाग्दैन। लियो भने त फेरि अर्को अपसेट नै आउन सक्छ। जन जोन्सले भनेको जस्तै च्याम्पियन बन्न सजिलो छ, बट टाइटल डिफेन्ड गर्न गाह्रो हुन्छ। हेरौँ इस्लामलाई गाह्रो हुन्छ या के हुन्छ। इयानको मोमेन्टम नि बबालै छ। कार्लोस प्राटेस जस्तो स्ट्राइकरलाई रेन्ज कन्ट्रोल गर्दै बिट गरे, बेलाल जस्तो फर्मर च्याम्पियनको रेस्लिङलाई न्युट्रलाइज गरे एन्ड किकको यस्तो मस्त एडभान्टेज लिए थिए त्यो फाइटमा। मैले त्यो जति पनि इगोको कुरा गरेँ, त्यसले नै फाइटमा अफकोर्स इफेक्ट गर्छ नै, मेनली पछिल्लो राउन्डमा। बट इयानले जित्नको लागि चाहिँ रिच एडभान्टेजको प्रपर युज गर्नुपर्छ र गर्छन् जस्तो पनि लाग्छ। यही नै थियो इयान ग्यारीले कसरी जित्न चान्स छ भनेर। अफकोर्स मेरो प्रेडिक्सन के हुनेछ थाहा नै होला, तर पनि इयान ग्यारीसँग चान्स नै छैन भन्न मिल्दैन, राइट? ब्याक टु ब्याक कस्तो अपसेट बनिरहेको छ, के थाहा यसमा नि अपसेट आउँछ कि। यो फाइटमा के छ त प्रेडिक्सन? कमेन्ट गरौँ है त। Thank you for watching.